Hello guys, welcome back to my YouTube channel. फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको चेली सुशीला लामा। आजको काम चाहिँ यस्तो पेट्रोल भरि भराउ गर्दैछु म चाहिँ। हजुरहरूकोतिर पेट्रोलको कति रुपियाँ हो दाम लिटरको? हाम्रोतिर चाहिँ 180 हो है, 180 रुपियाँ। यसरी भराउनु पर्ने हुन्छ पेट्रोल। सुभाष, के गर्न आउनु भयो तपाईँ?
हजुर। 3
पैसा तिर्न आउनुभयो? खै कति
हजार।
1000 रुपियाँ। कति बाँकी थियो? 450।
हजुर, 450।
ल, यसरी भर्ने गर्छौँ हामीले चाहिँ, यसरी जर्किनमा भराउँछौँ। अनि यहाँ यो चाहिँ 230 लिटर जान्छ नि त यसमा चाहिँ। अनि यो भरि ल्याउने हो है। यो भरि ल्याउनलाई त्यस्तै लाग्छ 40-45 40 हजार जति लाग्छ। अनि हामीले त्यहाँबाट यसरी ट्रान्सफर गर्दै यहाँ ल्याउँछौँ। अनि यहाँ यसरी भराउँछौँ, भराउँछौँ। यसको र यसको यो 1 लिटरको 180 रुपियाँ भने यसको चाहिँ 2 लिटर 2 लिटर 25 ml हुन्छ। यसको चाहिँ 450मा बेच्छौँ हामीले चाहिँ। अनि अरू ठाउँतिर चाहिँ 500 रुपियाँ लिन्छ अरे भन्छ, तर हामीले चाहिँ त्यस्तो गर्दैनौँ, किनभने यसमा 2.5 लिटर जाँदैन नि त। कुरा चाहिँ त्यही हो साथीहरू। एकदम रिक्स छ नि साथीहरू, के गर्नु। झन् यो ड्रमै झार्नलाई यस्तो गाह्रो हुन्छ, गाडीबाट झार्नलाई। झन् म एक्लै हुन्छु जतिखेर नि। के गर्नु साथीहरू, मान्छेले भन्छ नि पसल छ, पसलमा मोज होला भन्छ, तर त्यो पसलमा के सामान कसरी ल्याउँछ भन्ने मलाई मात्रै थाहा छ नि त। 50 केजीको किला उचाल्नु र 230 ड्रमको 230 लिटर पेट्रोलको ड्रम यताउति गर्नुमा कति फरक हुन्छ, कस्तो हुन्छ, कति दुःख हुन्छ, त्यो मलाई मात्रै थाहा छ साथीहरू होइन। अब अरू साथीहरूले भन्ने गर्छ नि त, पसल छ, पसलमा त खासै केही कामै हुँदैन, त्यस्तो होइन नि त। अब यसरी उठ्ने बस्ने यताउति गर्दा यति थाकिरहेको हुन्छ बेलुकाखेरिमा। अब फाइदा जति सबै बोकेर गइहाल्छ यसरी। अनि यत्रो यो वाला चाहिँ साह्रै नराम्रो वाला, यसरी अब यो थन्को पन्को लाउनु पर्ने हुन्छ। हामी चाहिँ भनेपछि अरू
हाम्रो साउजी दा सुतिरह खाने होला।
सोध्नु न,
पानीपुरी खान आउनु।
भुइँचालो आयो भुइँचालो आयो भनेर त्यहाँ खाड हल्लाइदिनु न, के हुँदो रहेछ काकाको रियाक्सन। हजुर, अहिलेको चाहिँ पानीपुरी पुरी फ्रेस छ कि के हो? माथिको छाला खुइलेदेखि त मलाई त
माथि छुने गरी खानुहुन्न नि,
अनि क्र्याप यसरी थिच्नु परेन भने।
बिस्तारै थिच्ने क्या।
ए हामी चाहिँ अब यसरी पानीपुरी खान लागिरहेको भन्नुपर्छ। खाइसकेपछि चाहिँ आउनु नै, हामी सकाइदिन्छ अहिले। के त्यहाँ काकाले त्यहीँ समाइदिनु भयो तपाईँलाई।
नखाने रे।
सङ्गम त छङ्गम खुवान उडाइदियो बा।
छाता पनि भएछ।
काका नआउनु हुने रे भने।
खै के थाहा, सबै मैले खाइसकेँ चुलाउन।
खानु खानु, तपाईँले अघि खाना नपाउँदा अनि फेरि हाम्रो दाइलाई बडा पिर भइसक्यो त्यहाँ, सबै हामीले खायो भनेर। खानु त्यहाँ छोड्न, यसो चहलपहल सबै देखाउनु पर्यो।
पानीको बोतल
ल मैले आइज हो।
बसमा पो जानुभयो आज?
5 बजेको होला।
गे भै।
सबै क्या
पानी हाल्यो।
हामीले एउटा खाना दुईवटा
मैले तिनवटा पनि खाइदिन्छु। ल मैले लास्टमा फाइनल गरिदिन्छु।
हुन्छ।